ओम शान्ति। आज 2080 चैत्र 15 गते बिहीबार, 28/3/2024। बाबाको साकार मुरली। मुखी सार मीठे बच्चे, यो कल्याणकारी पुरुषोत्तम संगम युग हो। यो कल्याणकारी पुरुषोत्तम संगम युग हो। यसमा पुरानो दुनिया परिवर्तन भएर यसमा पुरानो दुनिया परिवर्तन भएर नयाँ हुन्छ। यस युगलाई तिमीले नबिर्स। मीठे बच्चे, यो कल्याणकारी पुरुषोत्तम संगम युग हो। यसमा पुरानो दुनिया परिवर्तन भएर नयाँ हुन्छ। यस युगलाई तिमीले नबिर्स। अब यो पुरुषोत्तम युग चलिरहेको छ भनेर नभुल्ने भनेको अब यो पुरुषोत्तम युगमा के के गर्नुपर्छ, समय अनुसार व्यक्तिले आफ्नो क्रियाकलाप गर्छ गर्दैन? चाडबाड आउँछ, पुरुषोत्तम महिना आउँछ, त्यति बेला के गर्ने सबै उसलाई थाहा हुन्छ, त्यही अनुसार गरिरहेको हुन्छ। त यो युगलाई पनि नबिर्स भन्नुको मतलब अब यति बेला हामीले के गर्नुपर्छ त, त्यो कुरालाई नभुल्ने। प्रश्न छ, बाबाले साना ठुला सबै बच्चाहरूलाई आफू समान बनाउनको लागि बाबाले साना ठुला सबै बच्चाहरूलाई आफू समान बनाउनको लागि एउटा प्रेमपूर्ण शिक्षा दिनुहुन्छ। त्यो कुन चाहिँ हो? साना ठुला सबै बच्चाहरूलाई आफू समान बनाउनको लागि बाबाले एउटा प्रेमपूर्ण शिक्षा दिनुहुन्छ। के दिनुहुन्छ? कुन चाहिँ होला? आफू समान बनाउनको लागि बाबाले के शिक्षा दिनुहुन्छ भन्नु? मलाई याद गर। अरू? थाहा छैन। मन वचन कर्मले दुःख नदेऊ। अच्छा, बाबाको उत्तर छ, मिठी बच्चे अब गल्ती नगर। समान बन्नु छ भने गल्ती गर्नुभयो त? गल्ती गरेको गरे गरे बाबा समान बनिन्छ? बनिँदैन। त्यही भएर बाबा भन्नुहुन्छ, मिठे बच्चे अब गल्ती नगर। यहाँ तिमी आएका हौ नरबाट नारायण बन्न। यहाँ तिमी आएका हौ नरबाट नारायण बन्न, त्यसैले दैवी गुण धारण गर। त्यसैले दैवी गुण धारण गर, कसैलाई पनि दुःख नदेऊ। कसैलाई पनि दुःख नदेऊ। यदि गल्ती गर्यौ भने अरूलाई दुःख हुन्छ। यदि गल्ती गर्यौ भने अरूलाई दुःख हुन्छ। बाबाले कहिल्यै पनि बच्चाहरूलाई दुःख दिनुहुन्न।
बाबाले कहिल्यै पनि बच्चाहरूलाई दुःख दिनुहुन्न, उहाँले तिमीलाई मार्गदर्शन दिनुहुन्छ। उहाँले तिमीलाई मार्गदर्शन दिनुहुन्छ। प्यारा बच्चाहरू, म एकलाई याद गर। प्यारा बच्चाहरू, म एकलाई याद गर। योगी बन्यौ भने विकर्म विनाश हुन्छ। योगी बन्यौ भने विकर्म विनाश हुन्छ। तिमी धेरै मिठो बन्छौ। तिमी धेरै मिठो बन्छौ। त बाबाले प्रेमपूर्ण प्यारले शिक्षा के दिनुभयो? मिठे बच्चे, अब गल्ती नगर। यहाँ तिमी नरबाट नारायण बन्न आएका हौ, त्यसैले दैवी गुण धारण गर। गुण धारण नगरी नारायण बनिन्छ त? बनिँदैन। कसैलाई दुःख नदेऊ, गल्ती गर्यौ भने अरूलाई दुःख हुन्छ। बाबाले कहिल्यै कसैलाई दुःख दिनुहुन्न। त बाबाले बच्चाहरूलाई मार्गदर्शन दिनुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर। योगी बन्यौ भने विकर्म विनाश हुन्छ, तिमी धेरै मिठो बन्छौ। ओम शान्ति। जुन बच्चाहरूले आफूलाई आत्मा सम्झेर परमपिता परमात्मासँग योग लगाउँछन् उनीहरूलाई सच्चा योगी भनिन्छ। किनकि बाबा सच्चा यानि ट्रुथ हुनुहुन्छ नि, त्यसैले तिम्रो बुद्धियोग सत्यको साथमा छ। उहाँले जे कुरा सुनाउनुहुन्छ त्यो सत्य नै हुन्छ। योगी र भोगी दुई प्रकारका मानिसहरू हुन्छन्। मानिस कति प्रकारका हुन्छन्? दुई प्रकारका। एक किसिमका मानिस योगी, दूसरा भोगी। भोगी भनेको अब भोग विलासमा, सांसारिक इन्द्रिय सुखमा जो लिप्त हुन्छ उसलाई भोगी भनिन्छ। र इन्द्रिय सुखबाट पर भएर जसले शिव बाबालाई याद गर्छ त्यो बच्चा योगी हो। भोगी पनि अनेक प्रकारका छन् र योगी पनि अनेक प्रकारका छन्। सबै योगी एकै प्रकारका हुँदैनन्, अलग अलग छन्। र सबै भोगी पनि एकै प्रकारका हुँदैनन्, अलग अलग। कोही महाभोगी हुन्छन्, कोही भोगी हुन्छन्, कोही अलिअलि भोगी, कोही हैन धेरै भोगी। अच्छा, त्यस्तै योगी पनि अनेक प्रकारका हुन्छन्। तिम्रो योग त एकै प्रकारको हो, तिम्रो योग एउटै हो। बाबा भन्नुहुन्छ दुनियाँमा योगी पनि अनेक प्रकारका छन्, कोही हठयोगी, कोही राजयोगी, तर तिमी बच्चाहरूको योग त एउटै हो। एउटै योग गर्ने पनि फेरि एकै थरी हुँदैनन्, नम्बरवार हुन्छन्, आफ्नो आफ्नो पुरुषार्थ र प्रारब्ध अनुसार। उनीहरूको सन्यास अलग्गै हो, तिम्रो सन्यास अलग्गै हो। तिमी हौ पुरुषोत्तम सङ्गम युगका योगी। अरू कसैलाई पनि यो योगको विषयमा थाहै छैन। यो राजयोगको विषयमा जो बाबाले आएर हामीलाई सिकाउनु भएको छ, बाबा भन्नुहुन्छ यसको विषयमा अरू कसैलाई पनि थाहा छैन। हामी पावन योगी हौँ कि पतित भोगी हौँ? यो पनि बच्चाहरूले जान्दैनन्। बाबाले त सबैलाई बच्चा बच्चा भन्नुहुन्छ, किनकि बाबाले जान्नुहुन्छ म आत्माहरूको बेहदको पिता हुँ। अनि तिमीले पनि यो जान्दछौ, आत्माहरू सबै आपसमा भाइ भाइ हौँ। उहाँ हाम्रो पिता हुनुहुन्छ। बाबासँग योग लगाउनाले तिमी पवित्र बन्छौ। उनीहरू हुन् भोगी, तिमी हौ योगी। दुनियाँमा सबै मनुष्य आत्माहरू भोगी छन्, बाबा भन्नुहुन्छ तिमी योगी हौ, तिमीले बाबालाई चिनेर उहाँलाई याद गर्छौ, उहाँसँग योग लगाउँछौ, त्यही भएर तिमी योगी हौ। बाबाले तिमीलाई आफ्नो परिचय दिनुहुन्छ, यो पनि तिमीले जानेका छौ। यो पुरुषोत्तम सङ्गम युग हो, यो कुरा तिमी बाहेक अरू कसैले जान्दैनन्। यसको नाम हो पुरुषोत्तम सङ्गम युग। त्यसैले पुरुषोत्तम शब्दलाई कहिल्यै पनि नभुल। केवल सङ्गम युग मात्रै होइन, पुरुषोत्तम सङ्गम युग। त बाबा भन्नुहुन्छ पुरुषोत्तम शब्दलाई कहिल्यै पनि नभुल। यो पुरुषोत्तम बन्ने युग हो। पुरुषोत्तम भनिन्छ उच्च र पवित्र मनुष्यलाई। उच्च र पवित्र यी लक्ष्मी नारायण थिए। तिमीलाई अहिले समयको बारेमा पनि थाहा भएको छ। 5000 वर्षपछि यो दुनियाँ पुरानो हुन्छ, फेरि यसलाई नयाँ बनाउनको लागि बाबा आउनुहुन्छ। अहिले हामी हौँ सङ्गम युगी ब्राह्मण कुलका। सर्वोच्च हुन् ब्रह्मा, तर ब्रह्मालाई शरीरधारी देखाउँछन्। शिव बाबा त अशरीरी हुनुहुन्छ। बच्चाहरूले बुझेका छन् अशरीरी र शरीरधारीको मिलन हुन्छ। उहाँलाई तिमीले भन्छौ बाबा यो अनौठो पार्ट छ नि, यसको गायन पनि छ, मन्दिर पनि बन्छन्। कसैले कुन रीतिले कसैले कुन रीतिले रथलाई श्रृङ्गार गर्छन्। यो पनि बाबाले बताउनु भएको छ। धेरै जन्मको अन्त्यको जन्मको पनि अन्त्यमा मैले प्रवेश गर्छु। कति स्पष्टसँग सम्झाउनुहुन्छ। सबैभन्दा पहिला भगवानुवाच भन्नुपर्छ, फेरि मैले धेरै जन्मको अन्त्यमा सबै रहस्य बच्चाहरूलाई नै सम्झाउँछु। अरू कसैले बुझ्न पनि सक्दैन। तिमी बच्चाहरूले पनि कहिले काहीँ बिर्सिन्छौ। पुरुषोत्तम शब्द लेख्नाले सम्झन्छन् यो पुरुषोत्तम युग नै कल्याणकारी युग हो। यदि युग याद भयो भने सम्झन्छन् अहिले हामीले नयाँ दुनियाँको लागि परिवर्तन भइरहेका छौँ। अहिले हामी नयाँ युगको लागि के भइरहेका छौँ? परिवर्तन भइराखेका छौँ। त्यही भएर यो पुरुषोत्तम शब्द बाबाले भन्नुहुन्छ याद राख, किनकि यो पुरुषोत्तम भनेको परिवर्तन हुने युग हो। बाबाले आएर यहाँ कलियुगलाई परिवर्तन गरेर के बनाउँदै हुनुहुन्छ? सतयुग बनाउँदै हुनुहुन्छ। नयाँ युग आउनेवाला छ। त्यो अब हामीलाई पनि नयाँ बन्नु पर्यो, दिव्य गुण धारण गरेर पावन बन्नु पर्यो। तब त हामी त्यो नयाँ युगमा जान सक्छौँ। त्यही भएर बाबा भन्नुहुन्छ यदि युग याद भयो भने सम्झन्छन् अहिले हामी नयाँ दुनियाँको लागि परिवर्तन भइरहेका छौँ। नयाँ दुनियाँमा हुन्छन् नै देवताहरू। युगहरूको बारेमा अहिले तिमीलाई थाहा छ। बाबा सम्झाउनुहुन्छ मिठे बच्चे, सङ्गम युगलाई कहिल्यै पनि नबिर्स। यसलाई बिर्सिनाले सारा ज्ञान बिर्सिन्छ। तिमी बच्चाहरूले जानेका छौ अहिले हामी परिवर्तन भइरहेका छौँ। अब पुरानो दुनियाँ पनि परिवर्तन भएर नयाँ हुनु छ। बाबा आएर दुनियाँलाई पनि परिवर्तन गर्नुहुन्छ अनि बच्चाहरूलाई पनि परिवर्तन गर्नुहुन्छ। बच्चा बच्चा त सबैलाई भनिन्छ। बाबाले त सबैलाई के भन्नुहुन्छ? बच्चा बच्चा भन्नुहुन्छ। किनकि बाबाले आत्मालाई देख्नुहुन्छ। आत्मा सबै शिव बाबाका सन्तान हुन्, बच्चा हुन्। सारा दुनियाँका जति पनि आत्माहरू छन् ती सबै बच्चाहरू हुन्। कसैले बाबालाई चिनेछन्, कसैले चिनेछैनन्, तर बाबाले त चिन्नु भयो नि त सबैलाई। दुनियाँका सबैले चिनेछैनन् भन्न खोजेको, हामी त चिनेका यहाँ बसेका छौँ होइन। त बाबा भन्नुहुन्छ दुनियाँमा जति पनि छन् नचिने पनि हुन त के हुन्? बाबाकै बच्चा हुन्।
सबैको पार्ट यस ड्रामामा छ। चक्रलाई पनि सिद्ध गर्नु छ। हरेकले आ आफ्नो धर्म स्थापना गर्छन्। यो देवी देवता धर्म बाबा बाहेक अरू कसैले पनि स्थापना गर्न सक्दैन। यो धर्म कुनै ब्रह्माले स्थापना गर्दैनन्। नयाँ दुनियाँमा हुन्छ देवी देवता धर्म। पुरानो दुनियाँमा सबै मानिसहरू मात्रै छन्। नयाँ दुनियाँमा देवी देवताहरू मात्रै हुन्छन्। देवताहरू पवित्र हुन्छन्। त्यहाँ स्वर्गमा रावण राज्य हुँदैन। बाबाले तिमी बच्चाहरूद्वारा रावणमाथि विजय प्राप्त गराउनुहुन्छ। रावणमाथि विजय प्राप्त गर्न साथ राम राज्य आरम्भ हुन्छ। राम राज्य नयाँ दुनियाँलाई र रावण राज्य पुरानो दुनियाँलाई भनिन्छ। राम राज्य कसरी स्थापना हुन्छ यो त तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैनन्। रचयिता बाबा बसेर तिमी बच्चाहरूलाई रचनाको रहस्य सम्झाउनुहुन्छ। बाबा हुनुहुन्छ रचयिता बीज रूप। बीजलाई भनिन्छ वृक्षपति। अब त्यो त जड बीज हो, त्यसलाई त यस्तो सम्झिँदैन। तिमीलाई थाहा छ बीजबाटै सारा वृक्ष निस्किन्छ। सारा विश्वको कति विशाल वृक्ष छ, त्यो हो जड, यो हो चैतन्य, सतचित आनन्द स्वरूप मनुष्य सृष्टिका बीज रूप बाबा हुनुहुन्छ। त्यसबाट कति विशाल वृक्ष निस्किन्छ। नमुना त सानो बनाउँछन्। मनुष्य सृष्टिको वृक्ष विशाल छ। सर्वोच्च बाबा ज्ञानका सागर हुनुहुन्छ। ती स्थूल वृक्षको ज्ञान धेरैलाई हुन्छ। यसको ज्ञान त एक बाबाले नै दिनुहुन्छ। स्थूल रुख बिरुवाहरूको ज्ञान त धेरैलाई हुन्छ। अब त्यो वन विभागका व्यक्तिहरू हुन्छन् हैन, पढाइ नै त्यही पढेका हुन्छन्, वनस्पति विज्ञान भनेर तिनीहरूलाई धेरै ज्ञान हुन्छ। तर यो सृष्टि रूपी वृक्षको ज्ञान त एक बाबाले नै दिनुहुन्छ। यो ज्ञान कसैलाई पनि छैन। यस वृक्षलाई कति विशाल आकाश प्राप्त भएको छ। बाबाले बच्चाहरूलाई बेहदमा लैजानुहुन्छ। अहिले सारा दुनियाँ नै पतित छ, सारा सृष्टि नै हिंसक छ। एक अर्कालाई के गर्छन्? एक अर्कालाई हिंसा गर्छन्। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। अहिंसक केवल एउटै देवता धर्म हुन्छ सत्ययुगमा। सत्ययुगमा सबै पवित्र सुख शान्तिमा रहन्छन्। सबै मनोकामनाहरू 21 जन्मको लागि पूरा हुन्छन्। सत्ययुगमा कुनै कामना हुँदैन। अनाज आदि सबै कुरा अथाह प्राप्त हुन्छ। यो मुम्बई पहिला थिएन। देवताहरू नुनिलो सागरको किनारामा रहँदैनन्। हिजो पनि बाबाले भन्नुभएको थियो हैन, यो बम्बई हुँदैन, त्यस्तो नुनिलो पानीको किनारामा देवताहरू बस्दैनन्। देवी देवताहरू त मिठो नदी जहाँ हुन्छ, मिठो पानीको नदी, त्यहाँ वरिपरि निवास गर्छन्, त्यहाँ महल हुन्छ देवताहरूको। देवताहरू नुनिलो सागरको किनारमा रहँदैनन्। स्वच्छ नदीहरू जहाँ हुन्छन् त्यहाँ देवताहरू रहन्छन्। मनुष्य थोरै थिए, हरेकको लागि धेरै जमिन हुन्छ। एउटा एउटाको कति जमिन हुन्छ हैन, धेरै जमिन हुन्छ। सत्ययुगमा हुन्छ नै निर्विकारी दुनियाँ। तिमीले योग बलबाट विश्वको राजाई लिन्छौ। त्यसैलाई राम राज्य भनिन्छ। पहिला सुरुमा नयाँ बिरुवा धेरै सानो हुन्छ। पहिला फेदमा एक धर्म थियो, फेरि त्यसै फेदबाट तीनवटा हाँगा इस्लामी, बौद्धी, क्रिस्चियन निस्कन्छन्। मुख्य फेद हो देवी देवता धर्म। कल्पवृक्षमा देख्नुभएको छ फेदमा कुन धर्म छ? देवी देवता धर्म छ। मुख्य त्यो फेद हो देवी देवता धर्म। पछि गएर अरू हाँगा बिँगा निस्किने हुन्। अनि त्यही देवी देवता धर्मको फेद अब हाँगा बिँगा निस्किन्छन् भने त्यो फेद पातलो हुन्छ, कमजोर हुन्छ, हैन?
फेद फेरि धर्मको लाग्छ।
कमजोर हुन्छ, त्यसको शक्ति कम हुन्छ, आफूलाई हिन्दू भन्छन्। अब पछि जाँदा जाँदै टुप्पा पुग्दा त कुन हाँगो कुन फेद थाहै हुँदैन, सबै बराबर हुन्छन्, हो कि होइन? त्यस्तै यति बेला सबै धर्म बराबर। अब त्यो जुन जुन फेद हो माथिसम्म गह टुप्पोसम्म त्यो त पातलो भइसक्यो, भनेको एकदम अब शक्तिहीन भइसक्यो। अरू हाँगा बरु बलिया भएका छन्। भन्नुको मतलब अब अहिले अरू धर्महरूको बोलबाला छ। अब जो आदि सनातन देवी देवता धर्म छ त्यो चाहिँ प्राय लोप भइसक्यो। हिन्दू देवी देवताहरू त छँदै छैनन्, देवत्व कसैमा पनि छैन, सबै असुर भइसके। अनि भगवान आएर देवी देवता धर्मको स्थापना गराउन लाग्दा अब यो कुन नयाँ धर्म आयो, यो धर्म लाए त दुनियाँ मासिन्छ, के के भन्छन् के के भन्छन्। दुनियाँ त विज्ञानले मास्ने तयारी गरिरहेछ, भगवानले होइन। एटमिक बम, हाइड्रोजन बम, तेस्रो विश्वयुद्धको तयारी त के का लागि भइरहेछ? दुनियाँ बनाउनको लागि भएको छ? एकअर्कालाई जन्माउनको लागि भएको छ कि मार्नको लागि तयारी भइरहेछ? एकअर्कालाई मार्ने तयारी त मान्छेले गरेकै छन्। अब मार्ने भए सक्ने भए यो संसारलाई भनेर भगवान आएर नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। किनकि दुनियाँ त अनादि अविनाशी हो नि। अब विनाशको तयारी त आपसमा लडेर उनीहरूले गर्दैछन्। पुरा देश देश आपसमा लड्ने, पार्टी पार्टी लड्ने, नेताहरू लड्ने, भाइ भाइ लड्ने, के हो यो विनाशको तयारी हो कि होइन? आज संसारमा परिवारमा शान्ति छैन, परिवारमा भाइ भाइ आपसमा लडिरहेका छन्। अब देशमा, देशको हिसाबमा अब नेता नेता आपसमा लडिरहेका छन्, जातिको लडाइँ भइरहेको छ, देशको लडाइँ भइरहेको छ, विश्वमा लडाइँ नै लडाइँ। यो विनाश त हुनु नै छ। त विनाशभन्दा पहिला शिव बाबाले के गर्दै हुनुहुन्छ? नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। यो मूल हो, यो मूल थियो, फेरि मूलको स्थापना बाबाले गर्दै हुनुहुन्छ। त अब यो मूललाई मान्छेले चिन्दैनन् बिचराहरू, हैन? नचिनेर यो पत्ता नै के आएको भन्ने निन्दा गर्ने, गाली गर्ने। अब कमसेकम आफूले अपनाउन सके एकदम राम्रो, अपनाउन नसके गाली त नगरे हुन्थ्यो। गाली गरेर पापै बोकिराख्छन् आफ्नो शिरमाथि। त मुख्य हो फेद, देवी देवता धर्म। फेदबाट साना साना हाँगा भिँगा निस्किन्छन्। अहिले त यस वृक्षको फेदै छैन, भनेको देवी देवता धर्म अहिले छँदै छैन, अरू कुनै यस्तो वृक्ष हुँदै हुँदैन। यसको उदाहरण एक बरको वृक्षसँग ठिक्कै मिल्छ। बरको वृक्ष पुरै ठडिएको हुन्छ तर जरा हुँदैन, सुक्दा पनि सुक्दैन। बरको वृक्ष बाबाले बनेन ट्री भन्नुहुन्छ नि कलकत्तामा, त्यो ठुलो बनेन ट्री भनेको पहिला एउटा रुख थियो अरे कि त्यहाँ। अनि बरको रुख त के, अब रुखको विशेषता हुन्छ नि, त्यो हाँगाबाट नि जरा पलाउँछ होइन, अनि तल गएर टेक्छ, टेकेपछि त्यहीँ अर्को रुख निस्किन्छ। यो गर्दा गर्दा ठुलो एरिया चाहिँ त्यसले घेरेको छ, रुखै रुख रुखै रुख होइन। तर मेन जुन पहिलो रुख कुन हो भन्ने त्यो छैन, त्यो त सडिसक्यो, त्यो त ढलिसक्यो होइन। त यस्तै बाबा भन्नुहुन्छ यो सृष्टि रूपी वृक्षको त्यो वृक्षसँग ठ्याक्कै मिल्छ। यो संसार रूपी सृष्टि रूपी वृक्षको नि मूल जुन थियो, मूल फेद, त्यो चाहिँ के भइसक्यो, सडिसक्यो। अरू हाँगा बिँगा चाहिँ ठडिएका छन् टेकेर। त बाबा भन्नुहुन्छ सुक्दा पनि सुक्दैन अरे, त्यो कहिले नि सुक्दैन। पुरै हराभरा वृक्ष ठडिएको हुन्छ तर देवी देवता धर्मको फेद छैन। त्यो बरको रुख नसुके जस्तै यो फेरि सृष्टि रूपी वृक्ष पनि सुक्दैन सुक्नलाई, माने एकदमै खतम त कहिले पनि हुँदैन। तर चाहिँ बाबा भन्नुहुन्छ देवी देवता धर्मको फेद चाहिँ अहिले छैन। जरा त त्यही हो नि, रामराज्य अथवा देवी देवता धर्म पनि जरामा नै आउँछ। बाबा भन्नुहुन्छ, मैले तीन धर्म स्थापना गर्छु। यी सबै कुरा तिमीले सङ्गम युगी ब्राह्मणले नै जान्दछौ। तिमी ब्राह्मणहरूको छ सानो कुल, साना साना मठ पन्थ निस्किन्छन्। अरविन्द आश्रम छ, कति छिटो छिटो बढ्दै जान्छ, किनकि त्यहाँ विकारको लागि कुनै प्रतिबन्ध हुँदैन। विकारको लागि प्रतिबन्ध हुँदैन। अब जे पनि खाऊ, विकारमा नि जाऊ, यहाँ पनि आऊ भनेपछि त बढिहाल्छ नि, हैन? अब जहाँ नियम धारणा अपनाउनु पर्ने हुन्छ, पवित्र बन्नु पर्ने हुन्छ, सबै सक्दैनन्, त्यही भएर आफू आउँदैनन्, फेरि गाली पनि गर्छन्। त बाबा भन्नुहुन्छ, यहाँ बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, त्यसमाथि विजय प्राप्त गर्नुपर्छ, यस्तो अरू कसैले भन्न सक्दैन। काम महाशत्रु हो, हे अर्जुन, यसमाथि विजय प्राप्त गर। यो कसले भने? भगवानले भन्नुभएको थियो गीतामा अर्जुनलाई। माने अब भगवान फेरि धरतीमा अवतरित भएर हैन त्यो महावाक्य परमात्माले उच्चारण गर्नुहुन्छ, त्यो आदेश गर्नुहुन्छ, बच्चे काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर, यस्तो अरू कसैले भन्न सक्दैन, नत्र उनीहरूमा पनि द्वन्द्व हुने थियो। यहाँ त छन् नै पतित मनुष्य, त्यसैले पावन बन्ने कुरा सुन्दैनन्। भन्छन् विकार बिना बच्चा कसरी पैदा हुन्छ, सृष्टि कसरी चल्छ? भगवान आएर भगवानले भन्नुहुन्छ, बच्चे एक जन्म तिमी पवित्र बन, एक जन्म पवित्र बन्यौ भने तिमी विश्वको मालिक बन्छौ, विश्वको राज्य भाग्य म तिमीलाई दिन्छु। एक जन्म पवित्र बन्न नसकेर संसार कसरी चल्छ? संसारको ठेका मैले ल्याएको छु र संसारको ठेकेदार म हो।
एक जन्म पनि पुरै कहाँ छ र?
एक जन्म नि पुरै छैन, पुरै भोगेर सकिसक्यो। अब उमेर कति आयो बचे, अब भोलि मर्ने पर्सि मर्ने, त्यति पनि पवित्र बन्न नसकेर दुनियाँभरका दुनियाँ कसरी चल्छ?
कति बेला चाहिँ
दुनियाँको ठेक्का हामीले लिएछौँ। दुनियाँको ठेक्का लिनेवाला भगवानको आदेश हो। उसले भन्छ बच्चे पवित्र बन, किनकि उसलाई पवित्र दुनियाँ बनाउनु छ। हाम्रो पवित्रताको मद्दत परमात्मालाई चाहिएको छ, हैन? दुनियाँ चलाउनेवालाले दुनियाँ मास्न लागिसक्यो, थाहै छैन, म दुनियाँ चलाउँछु भन्ने ठेक्का लिन खोज्छन्, संसार कसरी चल्छ भनेर, हैन? संसार मासिन लागेको थाहै छैन। अब भगवानले त मासिन लायो भनेरै आएर पवित्र दुनियाँ स्थापना गर्दै हुनुहुन्छ। त यो भगवानको आज्ञा हो, पवित्र बन। दुनियाँको ठेका उसले लिन्छ, उसलाई थाहा। बाँकी सतयुगमा पनि सन्तान जन्मेका थिए, द्वापर कलियुगमा नि सन्तान जन्मेका हुन्। सत्य धर्मशास्त्रमा पनि त्यस्ता थुप्रै उदाहरणहरू छन्। मन्त्रको द्वारा जन्मेका लवकुशको जन्म, पाँच पाण्डवको जन्म, हैन, ऋषि मुनिहरू। अब हाम्रो हिन्दूमा नभएर क्रिस्चियनमा पनि एउटा मेरी कुमारीले क्राइस्टलाई विवाह नगरिकन जन्माएकी थिइन्। पवित्रताको बलले, योग बलले, सङ्कल्पको बलले, यति पावरफुल सङ्कल्प हुन्छ, यस्तो जो कि सङ्कल्पले नै बच्चा जन्माउन सकिन्छ। अब हाम्रो हिन्दू धर्ममा त कति हुन् कति हुन् त्यस्ता उदाहरण। मोबाइलबाट नि जन्मेकै छ, छिकबाट नि जन्मेकै छ, जता पनि जन्मिने रहेछ, अनि विकारै किन चाहियो? हाच्छिउँ गर्दा नि जन्मिने, होइन, मोबाइलको लुडाबाट नि जन्मिने, जता नि बच्चा त बनाउन मिल्ने रहेछ के अरे।
गणेशलाई।
हिन्दूकै शास्त्रकै त उदाहरण हो के अरे, होइन त?
त्यही हो, त्यस्तो भएपछि बिगार किन चाहियो?
किन चाहियो? अब के हिन्दू हुन् पनि भन्ने, अब त्यही कुरालाई खण्डन गरेका छन् नि त।
त्यही त।
अब मन्त्रबाट वाल्मीकिले मन्त्रले कुशलाई जन्म दिए कि दिएन? अब सीताले आफ्नो बच्चा मानिन् त्यसलाई, कुश मन्त्रबाट जन्म भयो। अब कुन्तीले पनि मन्त्रबाट देवी देवताको आह्वान गरेर मन्त्रद्वारा पाँच पाण्डवको जन्म भयो भनिएको छ। त्यसरी हुन सक्ने रहेछ नि त, हिन्दू धर्ममै भनेको छ नि त। अनि त्यसरी हुन सक्छ भने फेरि हामीले यो दुनियाँ कसरी चल्छ भनेर हामीले तर्क होइन कुतर्क किन गर्नु परेर है?
जानै गएनन् कि त्यतापट्टि गएनन् कि अब विचार।
आफ्नो अब विकार बिना रहन नसकेपछि त्यो एउटा कुतर्क हो क्या। विकारलाई जित्न नसकेपछि कमजोर आत्माको कुतर्क हो। त्यही त नि। त बाबा भन्नुहुन्छ काम महाशत्रु हो, त्यसैले विजय, त्यसमाथि विजय प्राप्त गर्नुपर्छ। यस्तो अरू कसैले भन्न सक्दैन, नत्र उनीहरूमा पनि द्वन्द्व हुने थियो। यहाँ त छन् नै पतित मनुष्य, त्यसैले पावन बन्ने कुरा सुन्दैनन्। भन्छन् विकार बिना कसरी बच्चा पैदा हुन्छ। ती बिचराहरूको पनि दोष छैन, दोषै छैन, किनकि ज्ञानै छैन बिचरा। गीता पाठ गर्नेहरूले पनि भन्छन् भगवान उवाच काम महाशत्रु हो, त्यसलाई जित्नाले जगत जित बनिन्छ, तर बुझ्दैनन्। तिनीहरूले जब यी शब्द सुनाउँछन् तब उनीहरूलाई सम्झाउनु पर्छ। यस विषयमा बाबा भन्नुहुन्छ, जसरी हनुमान ढोकामा जुत्तामा बस्थे, बाबा पनि भन्नुहुन्छ गएर छेउमा बसेर सुनेर आऊ। सुन्नै नहुने होइन, जाऊ छेउमा बस सुनेर आऊ। जब यी शब्द भन्छन् अनि सोध यसको रहस्य के हो? गीतामा पनि त छ नि, त्यो भनेको त छ, पढेर त सुनाउँछन् तिनीहरूले नि। अनि जब त्यो आउँछ अनि बाबा भन्नुहुन्छ सोध यसको रहस्य के हो? जगत जित त यी देवताहरू थिए, देवता बन्नको लागि त यो विकारलाई छोड्नुपर्छ। यो पनि तिमीले भन्न सक्छौ, तिमीले नै जानेका छौ अहिले राम राज्यको स्थापना भइरहेको छ। महावीर पनि तिमी हौ, यसमा डराउनु पर्ने कुनै कुरा छैन। धेरै प्यारसँग सोध्नुपर्छ, स्वामीजी तपाईले बताउनुभयो यी विकारमाथि विजय प्राप्त गरेपछि विश्वको मालिक बन्छौ, तर तपाईले यो त बताउनु भएन पवित्र कसरी बनिन्छ। अहिले तिमी बच्चाहरू पवित्रतामा रहने महावीर हौ। महावीर नै विजयमालामा उनिन्छन्। मनुष्यहरूको कानले त झुटो कुरा सुन्ने आदत परेको छ। तिमीलाई अब झुटो कुरा सुन्न मन पर्दैन। सत्य कुरा तिम्रो कानलाई राम्रो लाग्छ, नराम्रो कुरा नसुन। मनुष्यहरूलाई अवश्य पनि जगाउनु छ। भगवान भन्नुहुन्छ पवित्र बन। सत्ययुगमा सबै पवित्र देवी देवताहरू थिए, अहिले सबै अपवित्र छन्। यस प्रकारले सम्झाउनु पर्छ भन हाम्रो पासमा यो सत्सङ्ग हुन्छ। यसमा यो सम्झाइन्छ काम महाशत्रु हो। अब पवित्र बन्न चाहनुहुन्छ भने एउटा युक्तिबाट बन्न सकिन्छ। आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टि पक्का बनाउनुहोस्। उनीहरूलाई स्वदेशी भन्न त सक्दैनन्, कसरी पवित्र बन्ने? अनि बाबा भन्नुहुन्छ तिमीले सुनाऊ, भन हैन। अब पवित्र बन्न चाहनुहुन्छ भने एउटा युक्ति छ कि सबैलाई आत्मिक दृष्टिले हेर्नुहोस्, आत्मा भाइ भाइ, सबै आत्मा हामी भगवानको बच्चा, एउटै पिताको बच्चा भएपछि दृष्टि वृत्ति कस्तो हुनु पर्यो? पवित्र शुद्ध, भाइ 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 बहिनी। अब ब्रह्माको सन्तान भने पनि अब भाइ बहिनी स्त्री पुरुष भने पनि त ब्रह्माले रचेको सृष्टि भनिन्छ। एउटै पिताले रचेका भएपछि त भाइ बहिनी भइयो नि त। अनि कसरी विकारमा जाने? पवित्र बन्नु परेन? त्यो पनि एक जन्मको लागि बाबाले भन्नुभएको छ परहेज गर, किनकि रोग लाग्यो क्या। अब सुगरको लेभल हाई भएपछि चिनी खाइराख्ने, मिठाई खाने, प्रेसर हाई भयो अनि नुन खाएको खाइ गर्ने,
धेरै खाने, धेरै खाने अझ।
अझ धेरै खाने, अनि के हुन्छ? नोक्सान कसलाई गर्छ? आफैलाई गर्छ, हैन? हो त्यस्तै संसार एकदम पतित भयो, विकारी भयो, यहाँ धेरै भोगी विलासी भए, हैन? अब एउटा एक चरम सीमा पुग्यो विकारको। अब त्यसलाई रोक्नको लागि केही समय परहेज गर्नु पर्यो नि त, हैन? यो रोग विकारको रोग धेरै लाग्यो के, त्यही भएर केही समय यो एक जन्म बाबाले भन्नुहुन्छ परहेज गर। एक जन्म परहेज गरेर गरेपछि तिम्रो यो रोग समाप्त हुन्छ आधा कल्पको लागि। अनि फेरि अब संसार त भगवानले चलाउने विधि, भगवानको पासमा जति पनि विधि छन् भगवानले चलाउनुहुन्छ। अब अहिले समाजमा यति पतितपना बढ्यो, यति तमो प्रधानता बढ्यो, यति विकार यति बढ्यो, अब मान्छेलाई अब असुरक्षा महसुस भयो बाहिर निस्किन पनि, कुमार कुमारीहरूलाई विशेष गरेर हैन, कन्याहरूलाई बाहिर निस्किन पनि, हिँड्नु पनि, एक्लै हिँड्न पनि डर। अब धेरै जनसङ्ख्या हुने ठाउँमा त डर छ नि त, खतरा छ।
गल्ती नगरेको पनि बोलिदिए पनि भइसक्यो अहिले त।
भारतमा बोलिदियो नि भयो,
बोलिदियो नि भयो।
गल्ती गर्न नगरेकै मान्छेलाई बोलिदिएपछि भयो, ट्याक्स लगाइहाल्यो।
त्यही त नि। अब कति त्यस्तो यति अति भएपछि त अब यसलाई रोक्नको लागि, कन्ट्रोल गर्नको लागि अब मान्छेले त सक्दैन, मान्छेको बसको कुरा छैन। त्यही भएर भगवान आएर हैन यो पवित्रताको पाठ हामीलाई पढाउनुहुन्छ। पवित्र बन, यो एक जन्म तिमी पवित्र बन्यौ भने तिमी विश्वको मालिक बन्छौ, प्राप्ति पनि त ठुलो छ। त एक जन्म परहेज गर्ने हो क्या, उही सुगर लाएपछि चिनी नखाए जस्तै हो
नखाने, खानपान शुद्ध, खानपान।
हैन, सुगर लाएपछि चिनी नखाए जस्तै संसारमा विकारको रोग धेरै लाग्यो, त्यही भएर परहेज गर्नु पर्यो।
मानव मानव
अब किनकि यो संसारलाई जोगाउनु छ नि त हामीले, संसार अब यो विकारमा भस्म हुन लागिसक्यो, आफ्नो संस्कृति संस्कार सबै मान्छेले भुलिसके। संस्कृतिलाई जोगाउने भन्छन् उफ्रेर घर घरलाई रोदी घर बनाएर, अनि के को संस्कृतिलाई जोगाउने हो? संस्कृति कस्तो थियो, कल्चर हाम्रो आदि अनादि संस्कृति कस्तो थियो पहिला त त्यो सिक्नु पर्यो, जान्नु पर्यो, अनि बल्ल जोगाउने कुरा गर्ने हो। संस्कृति के हो थाहै छैन, संस्कार के हो थाहै छैन, संस्कार जोगाउने संस्कृति जोगाउने भने स्टेजमा नाङ्गै उफ्रे हो कि होइन? लाज पनि छैन, शरम पनि छैन। ती बाबुआमा नि कस्ता हुन् ती छोरीहरूलाई त्यसरी सानो कपडामा उफ्रिन दिने, नाच्न दिने, कोही रहन्छन् कि नातापाता नि कोही रहन्छन् कि, लाज पनि लाग्दो रहन्छ।
नातापाता कोही रहन्छ।
अच्छा, 7 बजे है यो गर।
तुम्हारा। ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
परमात्मा को प्यारे, दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त पावन बन्ने एउटा युक्ति बाबाले के बताउनु भयो? आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टि पक्का बनाउनुहोस्। तिमी बच्चाहरूलाई थाहा छ, सबैभन्दा पहिला यो भारतवर्ष धेरै परिपूर्ण खण्ड थियो। अहिले खाली भएका हुनाले हिन्दुस्तान नाम राखिदिएका छन्। पहिला भारतवर्ष धन दौलत पवित्रता सुख शान्ति सबैबाट भरिपूर्ण थियो। अहिले दुःखबाट भरिपूर्ण छ। पहिला सुख शान्ति धन दौलतले के थियो? भरिपूर्ण थियो। अहिले चाहिँ दुःखले भरिपूर्ण छ। त्यसैले पुकार्छन्, हे दुःखहर्ता सुखकर्ता, तिमीले कति खुसीसँग बाबासँग पढ्छौ। यस्तो को होला जसले बेहदका बाबाबाट सुखको वर्षा नलियोस्? सबैभन्दा पहिला परमात्मा यानि अल्फको विषयमा सम्झाउनु छ। परमात्मालाई नजानेसम्म कुनै पनि रहस्य बुद्धिमा आउँदैन। बेहदका बाबा जसले बेहदको वर्षा दिनुहुन्छ भन्ने निश्चय भएपछि मात्र उन्नति हुन्छ। बच्चाहरूले बाबासँग कुनै पनि प्रश्न गर्नु पर्दैन। बाबा पतित पावन हुनुहुन्छ, उहाँलाई नै तिमीले याद गर्छौ। तिमी उहाँको यादबाटै पवित्र बन्छौ। मलाई बोलाएको नै यसैको लागि हो। जीवन मुक्ति हुन्छ नै सेकेन्डमा। फेरि पनि यादको यात्राले समय लिन्छ। मुख्य यादको यात्रामा नै विघ्न पर्छ। आधा कल्प देह अभिमानी रहेका हौ। अहिले एक जन्म देही अभिमानी बन्नुमा नै मेहनत छ। यिनको लागि पनि धेरै सहज छ। तिमीले बोलाउँछौ पनि बापदादा भनेर। यिनले पनि सम्झन्छन् बाबाको सवारी मेरो शिरमा भएको छ। उहाँको धेरै महिमा गर्छु, धेरै प्यार गर्छु। ब्रह्मा बाबाले भन्नुहुन्छ, शिव बाबाको सवारी मेरो शिरमा छ, मैले धेरै प्यार गर्छु, धेरै महिमा गर्छु। बाबा हजुर कति मिठो हुनुहुन्छ, हामीलाई कल्प कल्प कति सिकाउनुहुन्छ, फेरि आधा कल्प हजुरको हामीले याद पनि गर्दैनौँ, हैन? अहिले त धेरै याद गर्छु। हिजो हामीमा कुनै ज्ञान थिएन, जसको पूजा गर्थ्यौँ हामी त्यही बन्नेछौँ भन्ने कहाँ थाहा थियो र? अहिले त अचम्म लाग्छ। योगी बन्यौँ भने फेरि यी देवी देवता बन्नेछौँ। मेरा पनि सबै बच्चाहरू हुन्। यहाँ बाबाले धेरै प्यारसँग बच्चाहरूलाई सम्हाल्नुहुन्छ, यिनीहरूको पालना गर्नुहुन्छ। यिनीहरू पनि म समान नरबाट नारायण बन्छन्। यहाँ तिमी आएकै यसैको लागि हो। कति सम्झाउँछु प्यारा बच्चाहरू, बाबालाई याद गर, दैवी गुण धारण गर, खानपिनको ख्याल नगर। गर्दैनौ भने सायद समय अझै बाँकी छ भन्ने सम्झने छु। केही न केही गल्ती त भइ नै रहन्छ। साना ठुला बच्चाहरूलाई प्यारसँग सम्झाउँछु, प्यारा बच्चाहरू गल्ती नगर, कसैलाई पनि दुःख नदेऊ। गल्ती गर्यौ अर्थात् दुःख दियौ। बाबाले कहिल्यै पनि दुःख दिनुहुन्न, उहाँले त मार्गदर्शन नै दिनुहुन्छ। म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, धेरै मधुर बन्छौ। यस्तै मिठो बन्नु छ, दैवी गुण धारण गर्नु छ, पवित्र बन। यहाँ अपवित्रलाई आउने हुकुम छैन, कहिलेकाहीँ आउन दिइन्छ, त्यो पनि अहिले जब धेरै वृद्धि हुन्छ अनि भनिन्छ यो हो पवित्रताको टावर, शान्तिको टावर। उहाँ बाबा सर्वोच्च हुनुहुन्छ नि। आफूलाई आत्मा सम्झेर बेहदको बाबालाई बाबाको यादमा रहनु यो हो सर्वोच्च शक्ति। त्यहाँ धेरै शान्ति हुन्छ, आधा कल्प कुनै झगडा आदि हुँदैन। यहाँ कति झगडा आदि हुन्छ, शान्ति हुनै सक्दैन। यो झगडाको दुनियाँ नामै कलियुग, कलयुग, जहाँ कल झगडा भइरहेको छ त्यसलाई कलियुग भनेको क्या। कल कारखाना पनि बनेका छन्, कल झगडा पनि बढेको छ, त्यही भएर कलियुग भनेको, कलै कल। शान्ति हुनै सक्दैन। शान्तिको धाम हो मूल वतन। फेरि शरीर धारण गरेर लौकिक भूमिका निर्वाह गर्न आउँदा त्यहाँ पनि शान्ति हुन्छ। सत्युगमा हैन, परमधामबाट आउँछौ नि, त्यहाँ त शान्ति नै हुन्छ। आत्माको स्वधर्म नै शान्ति हो, अशान्ति गराउँछ रावणले। तिमीले शान्तिको शिक्षा पाइरहनेछौ। कोही रिसायो भने सबैलाई अशान्त बनाइदिन्छ। यो योगबलबाट तिम्रो सबै किचडा निस्कन्छ। पढाइबाट विकार निस्किँदैन, यादबाट सबै किचडा भस्म हुन्छ, खिया निस्कन्छ। बाबा भन्नुहुन्छ, पहिला तिमीलाई शिक्षा दिएको थिएँ, के तिमीले बिर्स्यौ? 5000 वर्षको कुरा हो, उनीहरूले लाखौं वर्ष भनिदिएका छन्। अहिले तिमीलाई झुटो र सत्यको फरक थाहा भएको छ। तिमीलाई बाबा नै आएर बताउनुहुन्छ सत्य के हो, ज्ञान के हो, भक्ति के हो, भ्रष्टाचार र श्रेष्ठाचार केलाई भनिन्छ। भ्रष्टाचारी विकारबाट पैदा हुन्छन्, त्यहाँ स्वर्गमा विकार हुँदैन। तिमी स्वयंले भन्छौ देवताहरू सम्पूर्ण निर्विकारी छन्, स्वर्गमा रावण हुन्छ? स्वर्गमा रावण नै हुँदैन। यो त सहजै बुझ्ने कुरा हो। फेरि के गर्नुपर्छ? एक त बाबालाई याद गर्नु छ, अर्को पवित्र अवश्य बन्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thank you बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, पवित्र बन्नको लागि महावीर बन्नु छ। महावीर बन्नु पर्यो, शक्तिशाली। पवित्र बन्नु सानो कुरो कहाँ छ त नि, हैन? बल चाहियो नि, महावीर बन्नु छ। पवित्र बन्नको लागि महावीर बन्नु छ। यादको यात्राबाट भित्रको किचडा निकाल्नु छ। किचडाले हामीलाई कमजोर बनाइदिएको छ, त्यो किचडा निकालेपछि के हुन्छ? बलियो भइन्छ अनि हामी पवित्र बन्छौँ।
पवित्र बन्नको लागि महावीर बन्नु छ। यादको यात्राबाट भित्रको किचडा निकाल्नु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। अशान्ति फैलाउनु छैन। पवित्र बन्नको लागि महावीर बन्नु छ। यादको यात्राबाट भित्रको किचडा निकाल्नु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। अशान्ति फैलाउनु छैन। दोस्रो पोइन्ट, बाबाले जुन सत्य कुरा बताउनुहुन्छ, बाबाले जुन सत्य कुरा बताउनुहुन्छ त्यही सुन्नु छ, त्यही सुन्नु छ। नराम्रो नसुन अनि नराम्रो नबोल, नराम्रो नहेर, नसोच, नगर, हैन? नराम्रो नसुन, असत्य कुरा नसुन, असत्य कुरा नसुन। सबैलाई जगाउनु छ, सबैलाई जगाउनु छ। पुरुषोत्तम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ। पुरुषोत्तम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ। बाबाले जुन सत्य कुरा बताउनुहुन्छ त्यही सुन्नु छ। नराम्रो नसुन, असत्य कुरा नसुन, सबैलाई जगाउनु छ। पुरुषोत्तम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ। वरदान, आत्मिक शक्तिका आधारमा, आत्मिक शक्तिका आधारमा तनको शक्तिको अनुभव गर्ने। आत्मिक शक्तिका आधारमा तनको शक्तिको अनुभव गर्ने सदा स्वस्थ भव। आत्मिक शक्तिको आधारमा तनको शक्तिको अनुभव गर्ने, सदा स्वस्थ भव। विस्तार, यो अलौकिक जीवनमा, यो अलौकिक जीवनमा आत्मा र प्रकृति दुवैको तन्दुरुस्ती आवश्यक छ। यो अलौकिक जीवनमा आत्मा र प्रकृति दुवैको तन्दुरुस्ती आवश्यक छ। जब आत्मा स्वस्थ हुन्छ, जब आत्मा स्वस्थ हुन्छ तब तनको हिसाब किताब वा जब आत्मा स्वस्थ हुन्छ तब तनको हिसाब किताब वा तनको रोग, तनको रोग ठुलोबाट सानो बन्नुको कारण, सुलीबाट काँडा बन्छ, ठुलोबाट सानो बन्छ।
सानो बन्नुको कारण स्वस्थितिले गर्दा स्वस्थ अनुभव गर्छन्। जब आत्मा स्वस्थ हुन्छ तब तनको हिसाब किताब वा तनको रोग ठुलोबाट सानो हुन्छ अरे। आत्मै रोगी छ, मनमै रोग मनमै हैन, अब के भन्ने, मन उदास छ, निराश छ, हताश छ, मनमा उमङ्ग छैन, खुसी छैन भने मन रोगी भयो क्या, हैन। अब मन रोगी भन्नु र आत्मा रोगी भन्नु एउटै हो। अब मनमा रोग छ भने तनको रोग पनि सानोबाट ठुलो हुन्छ। मन स्वस्थ छ, आत्मा स्वस्थ छ भने तनको रोग ठुलोबाट सानो बन्छ अरे। त्यो सानो बन्नुको कारणले स्वस्थितिले गर्दा स्वस्थ अनुभव गर्छन्। रोग भए पनि बच्चाहरूले मन स्वस्थ भएपछि तन पनि स्वस्थ अनुभव गर्छन्। अलिकता तलमाथि त भइहाल्छ, यता दुख्ने उता दुख्ने, कलियुग हो, 63 जन्मको हिसाब किताब छ, वातावरण अशुद्ध तमो प्रधान छ, प्रकृति पनि तमो प्रधान छ, शरीर जन्मिनै हामी बुढाबुढी मात्रै होइन त, भर्खर जन्मेकालाई नि हामीलाई भन्दा बढी रोग लाग्छ, कष्ट छ होइन त, समय नै बुढो भएको छ। त्यही भएर अब आत्मा स्वस्थ भएपछि तन स्वस्थ अनुभव हामीले गर्छौँ। उनीहरूको अनुहारमा बिमारीको कष्टको निशानी हुँदैन। उनीहरूको अनुहारमा बिमारीको कष्टको निशानी हुँदैन। कर्म भोगको वर्णनको सट्टा, कर्म भोगको वर्णनको सट्टा कर्मयोगको स्थितिको वर्णन गर्छन्। कर्मयोगको स्थितिको वर्णन गर्छन्। उनीहरूले परिवर्तनको शक्तिबाट, उनीहरूले परिवर्तनको शक्तिबाट कष्टलाई सन्तुष्टतामा परिवर्तन गरेर, कष्टलाई सन्तुष्टतामा परिवर्तन गरेर सन्तुष्ट रहन्छन्, सन्तुष्ट रहन्छन् र सन्तुष्टताको लहर फैलाउँछन्, सन्तुष्टताको लहर फैलाउँछन्। फेरि एकपटक वरदान सुनौ। आत्मिक शक्तिका आधारमा तनको शक्तिको अनुभव गर्ने सदा स्वस्थ भव। बाबाले वरदान दिनुभयो, आत्मिक शक्तिको आधारमा तनको शक्तिको अनुभव गर्ने सदा स्वस्थ भव। अब तनको शक्तिको अनुभव गर्नको लागि पहिला आत्मालाई के बनाउनु पर्यो? शक्तिशाली बनाउनु पर्यो, हैन? आत्मिक शक्ति पहिला चाहिने रहेछ कि रहन्छ? आत्मिक शक्तिको आधारमा तनको शक्तिको अनुभव गर्ने सदा स्वस्थ भव। बिस्तार यो अलौकिक जीवनमा आत्मा र प्रकृति दुवैको, आत्मा र प्रकृति भनेको शरीर, दुवैको तन्दुरुस्ती आवश्यक छ। जब आत्मा स्वस्थ हुन्छ तब तनको हिसाब किताब वा तनको रोग ठुलोबाट सानो बन्नुको कारण स्वस्थितिले गर्दा स्वस्थ अनुभव गर्छन्। उनीहरूको अनुहारमा बिमारीको कष्टको निशानी हुँदैन। कर्म भोगको वर्णनको सट्टा कर्मयोगको स्थितिको वर्णन गर्छन्। उनीहरूले परिवर्तनको शक्तिबाट कष्टलाई सन्तुष्टतामा परिवर्तन गरेर सन्तुष्ट रहन्छन् र सन्तुष्टताको लहर फैलाउँछन्। स्लोगन: दिलबाट, तनबाट, आपसी प्यारबाट, दिलबाट, तनबाट, आपसी प्यारबाट सेवा गर्यौ भने सफलता अवश्य प्राप्त हुन्छ।
दिलबाट, तनबाट, आपसी प्यारबाट, दिलबाट, तनबाट, आपसी प्यारबाट सेवा गर्यौ भने सफलता अवश्य प्राप्त हुन्छ। सार मिठे बच्चे, यो कल्याणकारी पुरुषोत्तम सङ्गम युग हो। यसमा पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यस युगलाई तिमीले नबिर्स। प्रश्न, बाबाले साना ठुला सबै बच्चाहरूलाई आफू समान बनाउनको लागि एउटा प्रेमपूर्ण शिक्षा दिनुहुन्छ, त्यो कुन चाहिँ हो? उत्तर, मिठे बच्चे, अब के नगर? अब गल्ती नगर। यहाँ तिमी आएका हौ नरबाट नारायण बन्न, त्यसैले दैवी गुण धारण गर। कसैलाई पनि दुःख नदेऊ। यदि गल्ती गर्यौ भने अरूलाई दुःख हुन्छ। बाबाले कहिले पनि बच्चाहरूलाई दुःख दिनुहुन्न। उहाँले तिमीलाई मार्गदर्शन दिनुहुन्छ। प्यारा बच्चाहरू, म एकलाई याद गर। योगी बन्यौ भने विकर्म विनाश हुन्छ, तिमी धेरै मिठो बन्छौ। ओम शान्ति। ओम शान्ति।